गाइस, के छ हालखबर? सन्चै हुनुहुन्छ होला भनेर आश गर्दछु होइन। आज हामी चाहिँ शनिबारको दिन सबैको छुट्टी भएको कारणले दाजुभाइ साथीभाइहरू मिलेर चाहिँ हामी घुम्न जाँदैछौँ। एक ठाउँमा झर्ना छ भनेर सुनेको थियो, त्यो ठाउँमा जानलाई 1 घन्टा जस्तो उकालो चढेर जानुपर्छ अरे। अहिले चाहिँ हामी यता सिमरामै छु। अहिले चाहिँ साथीहरू अब पेट्रोल पम्पनिर पेट्रोल हाल्दैछन्। अनि हामीले चाहिँ पेट्रोल हालिसक्यौँ। अब हामी हिँड्न थालेको। अब खानासाना खाएर हामीले निस्किसकेको। अब शनिबार चाहिँ अब यसो छुट्टी हुन्छ, एक 6 दिनपछि छुट्टी हुन्छ, त्यही भएर यसो रमाइलो गरौँ भनेर निस्केको। हाम्रो चाहिँ अब हामी चाहिँ गाइजहरू हामी चाहिँ निस्केको होइन। अब पछाडिपट्टि मेरो भाइहरू छ, अनि अगाडि चाहिँ कारमा चाहिँ 6-7 जना गइसक्यो। हामी चाहिँ स्कुटीमा, कारमा नअटेर स्कुटी र बाइक लिएको छौँ दुइटा। अब हामी चाहिँ तपाईँहरूलाई त्यहाँ गएर हामी सबै कुराहरू देखाउनेछौँ होइन। इन्जोय गर्नु होला हेरेर। Bye bye guys. Guys, हामी चाहिँ निजगढ कटेर सिङ्गोल जाने बाटोतिर आइपुगिसकेको छौँ होइन, छुट्टिने बाटोमा। अनि यो बाटो चाहिँ तपाईँको दमक अनि धरान, काँकरभिट्टा, इलाम जान्छ होइन, पूर्वको बाटो हो यो। अब हामी चाहिँ निजगढ भन्ने ठाउँ कटेर चाहिँ सिङ्गोल जानलाई छुट्टिन थालिसकेको छ बाटो होइन। अनि बाटो चाहिँ यहाँबाट छुट्टिन्छ। गाइज, हामी चाहिँ सिङ्गोल भन्ने ठाउँमा आइसक्यौँ। सिङ्गोल भन्ने ठाउँको यो बनाना ग्रिन गार्डनमा हामीले चाहिँ अब सुकुटीहरू प्याक गरेर अनि चिउराहरू प्याक गरेर नास्ताहरू चाहिँ झरनामा खानको लागि अर्डर गरेर लान थालेको। अनि अहिले चाहिँ ढिला पनि भइसक्यो, त्यही भएर हामी चाहिँ अलिक चाँड चाँडै चाँड चाँडै जान थालेको होइन। अनि भाले हामीले तिनवटा अर्डर गरेको छौँ यही होटेलमा। अब आएपछि चाहिँ हामीलाई पकाएर रेडीको साथमा यहाँ तयार गरेर राखिदिन्छ, अनि आएर हामी चाहिँ खान्छौँ। अब हामी चाहिँ गाइज झरनातिर लाग्छौँ। Let's go.
गाइज, हामी चाहिँ सिङ्गोल भन्ने गाउँमा आइसक्यौँ। अब हामी चाहिँ अब डाँडा चढ्नुपर्ने हुन्छ। अब यहाँबाट चाहिँ गाडीहरू जाँदैन रहेछ, त्यही भएर गाडीहरू चाहिँ हामीले यतै छेउछाउको घरमा लगेर राखेको छौँ होइन। अब यतातिर राख्यो भने केही होला, फुट्ला फुटाइदिएला भन्ने डरले हामीले चाहिँ घरतिर लगेर राखेका छौँ। अनि अब हामी चाहिँ यो डाँडा पछाडिको डाँडा चढ्नुपर्ने हुन्छ। यो डाँडालाई पार गरेर अर्को डाँडा आउँछ, त्यो डाँडामा चाहिँ झर्ना छ अरे भनेको छ। अनि त्यहीँनिर गएर हामी चाहिँ अब त्यहाँ नुहाउँछौँ, अब रमाइलो गर्छौँ होइन। अनि त्यसपछि हाम्रो भाइहरू चाहिँ सबै हातमा एक एकवटा बोतल लिएर बसेको छ, सबैजनालाई बोकेर अब हामी चाहिँ यो माथिको डाँडा, त्यो डाँडा पार गरेर अर्को डाँडामा हामी जान्छौँ गाइज। जाने बेला अब गएपछि हामीलाई हजुरहरूलाई हामी त्यो झर्ना देखाउँछौँ है गाइज, बी रेडी भएर बस्नुहोस्।
यता यता।
ल हाम्रो ग्याङ चाहिँ अब डाँडा चढ्नलाई तयार भएर पुरा बोतल सोतल बोकेर सबै खाजासाजा बोकेर सबै डाँडा चढ्नलाई अब जाँदैछौँ है। अहिलेसम्म त सम्मै छ गाइज। अब यहाँ उकालो चढ्नुपर्ने हुन्छ होइन, एकदम स्या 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 भइसक्यो थाकेर अहिले नै। अब उकालो चढ्दाखेरि आफू मोटो मान्छे अब के हुने थाहा छैन। Let's see, डाँडा चढेपछि हेरौँला है। ल ओके गाइज, अहिले चाहिँ म चल्दिएको। यति जाबो हिँड्दा पनि कस्तो थाकेको यो भनेर थाहा नै होला तपाईँहरूले होइन, तर एकदमै गाह्रो भइरहेछ है यो बगरमा ढुङ्गा माथि माथि टेकेर घरि उकालो घरि ओह्रालो है, यस्तै छ। अनि भाइ कस्तो फिल हुँदैछ तिमीलाई?
दामी दामी।
हँ, थके लागेको छैन?
थकाइ थकाइ मोटो मान्छेलाई लाग्छ, पातलो लाग्छ, दुब्लो पातलो।
ओहो हेर्नुहोस् गाइस, पातलोले पनि हेप्न थाल्यो अब कति धेरै मोटो छु भनेर म होइन। त्यो मोटोपनलाई अब म यही उकालो चढेर
हेर्दा त चामलको बोरा जस्तै, तपाईँलाई हेर्दाखेरि त चामलको बोरा जस्तै लाग्छ।
घटाउँछु। चामलको बोरा म।
20 किलोको
यस्तै मान्छेहरू हो क्या, हुरी बतास आउँदा पनि नउडाउने पातलो मान्छेहरू बतास जसरी उडाएर कहाँ लान्छ पत्तै हुँदैन गाइस।
पाउँछ नि।
त्यहीमाथि यो दुइटा यहाँ कोसेली मलाई भिडाइदिएर लास्टै गाह्रो भएको छ अहिले। ल गाइस, यस्तै भइरहेछ बाटोमा होइन। अब हामी चाहिँ यहाँ माथि आएर सबैजना फास्ट फास्ट आएर माथि रेस्ट गरेको, दुईजना चाहिँ कहाँ हो कहाँ थाहा नै छैन होइन। अब म तिनीहरूलाई चाहिँ अब म साउन्ड दिएर बोलाउँछु, अब सुन्छ कि सुन्दैन होइन थाहा हुन्छ त। हो गाइजहरू साउन्ड दियो तिनीहरूले पनि आउँदैछ भनेर होइन। ल अब ढुक्क भयो साथीहरू हराएको छैन भनेर, हाम्रै पछि पछि छ भनेर। ल अब गाइज देखा पऱ्यो, देख्न सक्नुहुन्छ उतासम्म आइपुगिसक्यो तिनीहरू होइन। अब हामी चाहिँ अब एकछिन रेस्ट गऱ्यौँ, गरेर अब हामी चाहिँ अब उकालो चढ्छौँ है त गाइज। फाइनली गाइज झर्ना आइसकेको छौँ हामी होइन। त्यत्रो हिँडेर बल्ल रेस्ट गरिरहेको छौँ यहाँ शीतलमा होइन। यो चिसो खोलाको यो पानीको चिसो हावा पनि चलिरहेको छ, एकदम मजा आइरहेको छ होइन। झर्ना चाहिँ अब ठिकै रहेछ होइन, राम्रो रहेछ, अनि पानी पनि एकदम चिसो रहेछ है। तर अब माथि खेल्ने कि तल खेल्ने भइरह, अब मैले चाहिँ खेल्न आउँछ बढी, म त माथि नै जान्छु होइन, भाइहरू चाहिँ अब तलै खेल्छ होला। अब हामी चाहिँ जान्छु गाइज, तपाईँलाई भिडियो गरेर देखाउने नै छौँ होइन। ल गाइज बाई। गाइज हामी चाहिँ फाइनली नुहाउने ठाउँमा आइसक्यौँ होइन। सक्नुहुन्छ त्यहाँ झर्ना कति राम्रो छ, माथिबाट पानी झरेको होइन। अब म चाहिँ कपडा चाहिँ यहाँ राख्नुपर्ने हुन्छ, कपडा राख्नुपर्ने हुन्छ, त्यही भएर कपडा राख्नलाई चाहिँ म गइरहेको छु यहाँबाट चढेर। गाइज राम्रो रहेछ है, चढेको ठाउँ चाहिँ।
हँ?
यहाँ जाने यहाँ। ओ गहिरो नाप त।
हामी चाहिँ होइन झर्ना आएर एकदमै रमाइलो गर्दैछौँ होइन गाइजहरू, सब टाढा होइन गर्दैछ होइन। ल गाइस, अब चाहिँ गाइस, म गहिरोमा छु, एकदमै गहिरो। हामी चाहिँ अब झर्नाबाट तल झरिसक्यो होइन। अब अँध्यारो अँध्यारो पनि हुन थाल्यो। अनि तल झरेर चाहिँ अब त्यो खाजाहरू पनि खान पर्ने हुन्छ, सकाउनु पर्ने हुन्छ होइन। अनि हामी चाहिँ अब यहाँ तलै झरिसक्यो त्यो डाँडाबाट। अहिले चाहिँ यता बगरमै छु, हामी हिँड्दैछु। अब तल बिस्तारै हामी पुग्न थालिसक्यो। गाइजहरू, कस्तो लाग्यो त यो भ्युजहरू होइन? हजुरहरूलाई भ्यू राम्रो लाग्यो कि लागेन भनिदिनु होला। मलाई त एकदम रमाइलो भयो यहाँ आएर होइन। चिसो पानीमा तरेको यस्तो चर्को घाममा होइन, यस्तो चिसो पानीमा डुब्की लाउनुको मजा स्वर्गमा गएर आनन्द लिएको जस्तो फिल भयो होइन। अब हामी चाहिँ तल जाँदैछौँ, तल गएपछि म आउँछु है त गाइज। गाइजहरू, कस्तो लाग्यो आजको भ्लग होइन? हामी चाहिँ अब खाजा खानलाई यता तल झरिसकेका छौँ। अब ब्याट्री पनि सकिएर अब 5% भयो, अनि त्यही भएर मैले चाहिँ भ्लग एन्ड गर्न थालेको। अनि आजको शनिबार चाहिँ अब रमाइलो भयो। अब नेक्स्ट भ्लगमा हामी आउने नै छु। आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। हस् त, बाई गाइज।